एसियाली खेलकुद परिषद टी20 छनौटको पहिलो सेमिफाइनल खेलमा आइतबार नेपाली क्रिकेट टोलीले आफ्नो चिरपरिचित प्रतिद्वन्दी ओमानको सामना गर्दैछ। आजको यस भिडियोमा हामी यी दुई बीचको म्याच प्रिभ्यू र लाइभ प्रसारणबारे सम्पूर्ण जानकारी यस भिडियोमा रहनेछ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला। सिंगापुरको नेसनल क्रिकेट ग्राउन्डमा नेपाली समयअनुसार बिहान 7:15 बजेदेखि सुरु हुने यो खेल दुवै टोलीको लागि निकै महत्त्वपूर्ण छ। यसअघि मलेसियालाई फराकिलो अन्तरले हराउँदै एसियाली खेलकुदका लागि छनौट भइसकेको नेपालको लक्ष्य अब प्रतियोगिताको फाइनल पुग्दै स्वर्ण पदक जित्नु हुनेछ भने ओमान पनि नेपाललाई रोक्दै फाइनल यात्रा तय गर्ने दाउमा हुनेछ। यद्यपि समूह चरणको खेलमा हङकङ विरुद्ध लज्जास्पद हार बेहोरेको ओमान यो खेलमा केही दबावमा देखिन्छ। नेपाली टोली भने हाल उत्कृष्ट लयमा छ। विशेष गरी प्रारम्भिक ब्याटर कुशल भुर्तेलले प्रतियोगितामा लगातार दुई खेलमा शतक प्रहार गर्दै कीर्तिमानी ब्याटिङ गरिरहेका छन् भने उनलाई रोहित पौडेल, आसिफ शेख र दिपेन्द्र सिंह ऐरी जस्ता अनुभवी खेलाडीहरूको बलियो साथ छ। अर्कोतर्फ ओमान पनि आफ्ना सशक्त खेलाडीहरूका साथ नेपाललाई कडा टक्कर दिने योजनामा मैदान उत्रनेछ। नेपाल र ओमान बीचको टी20 अन्तर्राष्ट्रिय इतिहास हेर्दा यी दुई टोलीबीच सधैँ कडा प्रतिस्पर्धा हुने गरेको छ। हालसम्म भएका 8 भेटमा नेपालले 5 खेल जितेको छ भने ओमानले 3 खेलमा मात्र जित निकालेको छ। विगतको यही तथ्याङ्क र हालको लयका आधारमा यो खेलमा नेपालले जित्ने सम्भावना बलियो देखिएको छ। पछिल्लो समय क्यानाडामा सम्पन्न त्रिकोणात्मक सिरिज र सन् 2025 को टी20 विश्वकप छनौटका खेलहरूमा नेपालले ओमानमाथि लगातार जित हात पारेकाले पनि यो खेलमा नेपाली टोली मानसिक रूपमा निकै बलियो स्थितिमा हुनेछ। एसियन क्रिकेट काउन्सिल एसीसीले सेमिफाइनलदेखिका खेलहरू आफ्नो आधिकारिक युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण गर्न सक्ने सम्भावना उच्च रहेको छ। आइतबार नै हुने दोस्रो सेमिफाइनल खेलमा हङकङ र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। दुवै सेमिफाइनलका विजेता टोलीले फाइनल खेल खेल्नेछ भने पराजित हुने टोलीहरूले तेस्रो स्थान अर्थात् काँस्य पदकका लागि प्रतिस्पर्धा गर्नेछ। नेपाली खेलकुद जगतमा भएगरेका र यस्ता यस्तै अपडेटहरूको लागि भने हाम्रो भिडियोलाई लाइक गरी हामी सँगै रहनुहोस्। धन्यवाद।